प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथामिठो सारङ्गीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् बिजुलीको कथा अङ्क 5।
नमस्कार है हजुर, म दिलु गन्धर्व। ताप्लेजुङको बिजुबारे गाउँमा बिजुली निकाल्न लागि परेका स्थानीयले निकै उतार चढाव झेल्नु पर्यो। केही उपद्रो केटाहरूले गाउँलेको श्रमदानमा बनाएको कुलो रातारात भत्काउन पनि खोजे हजुर। जाँडको तालमा कोही बदमासी गर्न आयो होलान् भन्दै यो घटनालाई सामान्य मानेर छोडियो। यसै बेला बिजुलीको लागि गाउँसम्म बोकेर ल्याउनु पर्ने सामानहरू सदरमुकाम आइपुग्यो भन्ने खबर पनि आयो।
ओ निमा भाउजू,
निमा भाउजू, निमा भाउजू, होइन छतमा बसेर के गर्दै हुनुहुन्छ?
ए निमा भाउजू,
सुकुरी सुकाउँदैछु यहाँ।
ए, हामी त यहाँ भोलि भीमबहादुरलाई पठाइदिनु यहाँ सामान बोक्न भनेर आएका।
बिजुलीको सामान ल्याउनु छ बजारमा गएर।
आउनु नि चिया खाएर जानु। हुन्छ नि, भइहाल्छ नि।
ल हामी अर्को बाँसघारे दाइको घरमा जानु छ।
यहाँ अर्को घरमा जानु
ए चिया खाएर जानु नि,
ल ल ल जाउँ जाउँ बहिनी, ल
छ है। ल है, भोलि जसरी खाजा सामान लिएर पठाउँदै 2-4 दिन कति दिन लाग्छ है निमा भाउजू?
चिया खाएर जानु नि, आउनु नि।
होइन, चिया खान फुर्सद छैन, आज आऊ भोलि पर्सि खाउँला भाउजू।
कुरा छैन, हतार छ हामीलाई, हतार।
ए त्यसमा जानु ल।
बाँसै काट्नु कलिलो तामालाई भर्ती गयो भनिदिनु आमालाई।
25 बजे अरे गीत मात्रै गाउने होइन, अलिक राम्रो राम्रो दर दर ठुल्ठुलो काट्नु पर्यो है।
काट्दैछु है, काट्दैछु।
अलि अब भोलि ठुल्ठुलो टर्बाइनहरू बोक्नु पर्नेछ, अलिक दर दरमा चाहियो त, ट्रान्सफर्मर बोक्नु गाह्रो छ नि हौ।
ल ल ल, एकदम गतिलो काट्नुपर्छ है, गतिलो। ल ल ल
ल है साथी, म त बाँस लिएर गएँ है। ल ल ल जाँदै गर्नुहोस् है, हामी पनि आइपुगे।
ल ल ल, हामी पनि आउँछु है, आउँछु, बिस्तारै जानुहोस् है। ल, बाँसै काट्नु कलिलो तामालाई भर्ती गयो भनिदिनु।
पठाउनु पर्छ नि बाबाहरूलाई सबैलाई।
आउँछ आऊ है।
ए आइपुग्नु भएको छैन सर पनि।
ल ल ल ल, रात पर्छ
खोइ म चाहिँ एउटा रसी बोक्छु है। होइन,
ए भोजवीर दाई पनि आउनुभयो।
एउटा बलबिर सर बोक्नुहोस् यो होइन, एउटा बसन्त भाइले ल त यो बोक्नु।
ल ल ल
अहिले चाहिँ बोक्नु, पालो पालो गरेर बोक्नु ल।
भाइहरू नानीहरू राम्रो गरी जानु है, बाटोमा लडिन्छ ओरिन्छ, पहिलो पहिलो छ, राम्रो होस गरी जानु बाबु।
हुन्छ हुन्छ हजुर आमा। ल ल ल
ल ल ल टाटा।
ल हामी लाग्यो है।
लु लु जानु जानु।
खाजा सामान पुग्ने
नाक्पा जरा कुन छैन छिया लसो लसो
ए ल ल, नाङ्लो चाकु चाहिँ। ओहो निवा बहिनी, हामीलाई पनि दिनु न हौ, यहाँलाई मात्रै दियो त अनि भएन हौ यता।
छे छैन
ल ल ल, हुन्छ ल हुन्छ, त्यसो भने अब सबैलाई बाई बाई छ है। बिहानी पख घामै रानी झुल्क्यो चरायो माली गाई,
राम्ररी जाऊ है छोरा नातिहरू सबै।
मायानी लै चरायो माली गाई। हिँडियो सर रक्षा मानी गर हे पाथी भरामा लै हे पाथी भरामा।
ओ धनराज दाइ,
हो चक्रे भाइ आइस।
ए दाइ, यो मुढो चिर्नु लाग्नु हो क? खै छोड्नुहोस्, म चिर्छु। खै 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 दाइ,
हुन त के गर्नु, मेरो काम नगर भन्दा नहुने। चिर चक्रे भाइ चिर, भुस तुरिरहेछ तैँ बलियो के हो त?
ल
चिर चिर।
अब के गर्नु, काम लगाउनु त उक्साउनै पर्यो नि मान्छेलाई, होइन? उक्साउनै पर्यो नि।
चिर्ने भाइ ल अब समातिहाल्छु भन्छ।
ल ठिक छ। ज्या कति चाम्रो रहेछ, बाँझोको मुढै पो हो कि क्या हो?
उतो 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 आँखा पनि फोड तपाईँ
ल ल ल ल ल, यो फोर्छु नि म, फोर्छु दाइ, चुप्प लागेर बस्नु न त्यहाँ। अनि दाइ आज के भनौँ भनौँ लागेर यतातिर आयो दाइ।
भनिहालेँ, फट्टै भनिहालेँ।
म त रिस पनि उठिरहेको छ क्या फेरि। सुन दाइ, के भयो भने त्यो मानसिंह छ नि दाइ, त्यो मानसिंहको पिछा लागेर यति मान्छे गयो यति मान्छे गयो कि तात तात सारा संसार आज उहिले गाउँको मान्छे ल हेर्नुहोस्।
भन् त। भन् भाइ, त्यही बिजुलीको सामान बोक्न भनेर हो?
हो त्यही भनेर दाइलाई म के गरौँ कसो गरौँ के गरौँ भनेर यहाँ सुनाउन आएको।
भाइ, तैँले त देखिछस् नि, के के सामान लिएर गयो?
सुन न, कसैले डोरी, कसैले यत्रो ठुल्ठुलो त्यो बाँसको त्यो मलबाँसको त्यो उयोहरू नै लिएर गयो नि हौ, त्यो सामान लिएर आउने अरे, कहाँ हो के हो, हामी त
भाइ, अनि मानेको बुद्धिमा लागेर गाउँको मान्छे सबै पछाडि लागेर गएछन् हो कि?
गयो गयो दाइ गयो ल।
चक्रे भाइ, राम्रो ध्यान दिएर सुन है मेरो कुरा।
हजुर ल भन्नुहोस् न।
सिडिओ कार्यालयबाट नि मेरा नाममा फैसला भइदियो भने भोलि त्यो ठाउँ मैले टक्कै बन्द गरिदियो भने के हुन्छ?
त्यही त भन्दैछु त दाइ, त्यो बन्द सन्दको कुरा भन्दा पनि मानसिंहलाई नि कसरी हुन्छ गाउँमा गल्ती ठहर्याउन सक्नु पर्यो नि दाइ, गल्ती।
त्यो मानेको बुद्धि त्यस्तै छ, त्यसैको बुद्धि पछाडि लाग्ने मान्छेको बुद्धि पनि बिग्रेको छ।
त्यही त त्यही त।
विचार गर भाइ। अब धनराजेले पनि आफ्नो बुद्धि लडायो, कुरा बुझि छैन? लडायो बुद्धि। सिडिओ कार्यालयलाई पक्कै पनि मेरो नाममा फैसला हुन्छ, म त्यो ठाउँ ट्याप्पै बन्द गर्छु।
ओ देउसरा के हो?
चक्रे?
के हो दिउँसै काममा मस्ती छ नि त हौ, के हो भने?
होइन, तिमी किन यसरी बारी बारीमा आएको?
बारीमा आउँदा के भयो त?
बुवा घरमै हुनुहुन्छ आज।
ए बुवाले केही गर्नुहुन्न कि त्यस्तो त्यो, ए बुवा त्यत्तिकै छोड्दैन।
अहिले देख्यो भने।
हेत्तेरिका आज यस्तो उयो भयो कि बा के गर्ने के नगर्ने कि। ए बस्नु पऱ्यो, बस्ने ल बस न।
होइन, कहाँदेखि आयो?
होइन घरैबाट नि अब तिमीलाई भेट्न आउँदा के भयो त, भेट्न आउनु परेन।
होइन चक्रे, तिमी त आज बिजुलीको सामान पो बोक्नु जाने भनेको सुनिरहेको थिएँ।
हाय तेरिका बिजुलीको सामान बोक्न जाने चाहिँ भने हो होइन, अब टाउको दुख्यो बा रुगा मार्की चलेर टाउको फुट्ला जस्तो भइरहेको छ कि, त्यही भएर
ढाँटेको त होइन नि खै कति दुखेको छ?
होइन। यहाँ निधारमा यहाँ माटो लाग्छ कि, माटो लगाएर फेरि ड्याम्मै भयो, माटो कस्तो माटो लगायो भने।
ए टाउको तातो त छैन। माटो लाग्छ, कहाँ माटो लागेको हो र? माया पो लगाएको त।
चक्रे यहाँ पो छ त, अचम्म लाग्छ त के हो यो?
ला बुवा आउनुभयो, मार्नुहुन्छ।
ए नडर नडर, म त्यो समस्याको आउँदैन।
होइन के खोजिन्छ चक्रे हौ यो?
ए साङ्गु काका नमस्कार।
मलाई नमस्ते पर्दैन।
होइन नि अब काका पनि फेरि एकैचोटि गाली गर्नुहुन्छ भने फेरि,
किन गाली गर्नु? मैले गाली गर्नै पर्दैन नि। अब
अनि झन् म झन् काकालाई त्यत्रो भेट्नको लागि कहाँदेखि आइरहेको छु, पर आज कति काम छाडेर आइरहेको छु काका।
के भन्न आएको त नि भेट्नलाई?
त्यो बिजुली यसो निकाल्ने बारेमा अस्ति मैले जुन कुरा गरेको थिएँ नि काकालाई, हो त्यही कुरा सोध्न आएको। काका एकैचोटि गाली गर्नुहुन्छ मलाई भने।
होइन बिजुली चाहिएको भए त सामान लिनु गइहाल्थ्यौ नि तिमीहरू।
होइन नि त, अलि बिसन्चो भयो हो कि होइन ल भन त।
चक्रे त तपाईँलाई भेट्न आउनुभएको अरे।
के बिरामी के भयो त नि बिरामी चाहिँ?
होइन नि अब यसै अब रुगा मार्की लाग्ने टाउको दुख्ने काका त्यही भएर क्या बोल्न पनि कस्तो उयो भइरहेछ क्या आज।
त रुगा मार्की पनि बिरामी हुन्छ, त्यस्तो टाउको दुख्ने बिरामी हुन्छ?
ए बाबा
अनि
होइन नि बुवा, त्यसो नभन्नुहोस् न, किन चक्रेलाई गाली गरिराख्ने र? बिजुलीको बारेमा कुरा गर्ने भनेर तपाईँले नै भेट्न आएको भनेको।
बाटिनो बाटिनो,
होइन तपाईँ त्यसरी नकराउनुहोस् न।
यो बाबुको नाक काट्ने हो, बाटिनो हो त। म जान्दैछु यहाँ
चक्रे त मेरो साथी मात्रै हो नि बुवा।
साथीहरू के हुन् कोन त नि? जहाँ गयो बारीमा गयो बारीमा भेट हुन्छ, कोठामा गयो कोठामा भेट हुन्छ। के हो यो? तिमीहरूको खोलामा भेट
काका पनि फेरि हामी वल्लो गाउँ र पल्लो गाउँको सँगै सँगै दौतारे भएपछि साथी नभएर के चाहिँ हुन्छ त काका?
यस्तो साथी हुन्छ? यस्तो लफडा लफङ्गा मेरो जिजो भएर हिँड्छ गाउँमा बत्तीमा।
होइन होइन काका, के कुट्टा चाहिँ गएर आउनुपर्छ?
होइन को छु पनि ताल पऱ्यो भने त्यसरी म जान्दिनँ। यति मेरी छोरीसँग बिहे गर्ने भनेदेखि गाउँमा बत्ती बाल, अनि त्यसपछि जागिर खा, अनि त्यसपछि अनि मेरो छोरी माग्न आइज, अनि मात्रै दिन्छु, होइन भनेदेखि म जान्दिनँ। लु जा, म केही जान्दिनँ, काकासँग म जान्दिनँ।
काका पनि ठेल्नु पठाउनुहुन्छ।
ताप्लेजुङको तुम्बा सुकुटी लगाइदिउँ कि कान्छी चोखो पिरती।
कस्तो लाग्यो गीत सोनामे?
एकदम राम्रो छ है, राम्रो। कर्मले चाहिँ दामी हो के गीत चाहिँ नि।
केटोले पिरती लाउने कुरो गर, यो यही तरिकाले भने चक्रेको हालत होला क्या, चक्रेको हालत।
पिरती चाहिँ
लाइन्छ हौ लाइन्छ पिरती।
मातेको सुरमा त भन्नु त भन्ने, अहिले चक्रेलाई सुन्छ र फेरि लास्टै हुन्छ है।
हो नि हौ।
चक्रेको हालत थाहा भएको होला नि त।
के भयो?
अब म त पानी हाल्नु पर्यो हौ, ए पानी ल्याउन हौ।
अब के भयो के भएन सुनम।
ए थाहा छैन होइन, अब थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ कि। अनि अब कहाँ
भनिहाल्यौँ न त के लुगाएर नि
सानो भएको त अनि टेरेको अस्ति उहाँ देवसरालाई भेट्न गएको थियो कि,
हो।
उहाँ बारीमा।
हो र?
बारीमा भेट्न जाँदा सानो हो त, साङ्गु काकाले देखेर अहिले त मुसो जस्तो।
साङ्गु काकाले देखेको?
अनि
के भएछ थाहा छ? साङ्गु काकाले देखेर आएछ है। ऊ त अरू बेला हामीलाई पुऱ्याउनु जुङ जुङ भन्थ्यो, हामीलाई मलाई लिएर जा भनेर हामीलाई पुऱ्याउनु लान्थ्यो। त्यो दिन त एक्लै गएको बुढो त लास्टै साङ्गु काकाले खेदाएपछि त आएछ नि लुसु लुसु यार।
थाहा पाइस् अब त कर्मा?
बोलौँ भन्दा पनि मुख लाए जस्तो, नबोलौँ त चुप लाए जस्तो हुने त ठिकै हो। चक्रेलाई ठिकै भएछ।
हौ साग जस्तो ओइलेको छ चक्रे।
पानी सिद्धियो मेरो त, पानी
बिहान पनि मातेर हिँड्छ, राति पनि मातेर हिँड्छ।
हुन्छ चक्रे जे भए पनि हाम्रो गन्जा सिंहले गरिहाल्छ नि त।
भन्छ चक्रे अहिले रायोको साग अहिले जस्तो अहिले छ नि त।
ए चक्रे दाइ, बस्नुहोस् बस्नुहोस् न।
ए मुढा देन।
हेर्नु न, मुढा दे, कर्मा।
के हो?
ए दाइ, हामी पनि आज
के छ अनि खबर?
बस्नु दाजु।
यसो रमाइलो दाइ।
चाहिँ तपाईँको उयो भएर चाहिँ बसेको अलिअलि
तङ्गा खाँदै गरेको क्या दाइ?
ए तङ्गा खाँदै गरे हो।
दाइ यसो रमाइलो मात्रै।
रमाइलो।
पानी हाल न हौ केटा हो, के गर्छौ तिमीहरू?
अहिले तपाईँ फेरि अलिक के भनौँ टेन्सनमा हुनुहुन्थ्यो, हामीले पनि साह्रै टेन्सन लागेर आज चाहिँ यसो लिएको हो दाइ।
टेन्सन मलाई के भयो अरे? साग ओइलेको जस्तो ओइलेको अरे।
त्यसो नगर्नुहोस् होइन दाइ, होइन दाइ, चक्रे दाइ, नरिसाउनुहोस् न।
मलाई
होइन त्यसो होइन
दाइ, एकछिन बस्नुहोस् न, बस्नुहोस्।
के मेरै कुरा काटेर बस्नुपर्छ तिमीहरूले?
होइन
मेरै कुरा काटेर, मेरै कुरा काटेर,
दाइ नखोज्नु न,
मेरै कुरा काटेर
सुन्नुहोस् न दाइ।
हामीलाई कुरा काटेको होइन दाइ, हामीलाई कुरा काटेको
बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न। होइन होइन, काटेको छैन दाइ।
दाइ बस्नु।
होइन दाइ,
साला
चक्र दाइ सुन्नुहोस् न।
चक्रेसँग तिमीहरू रिसाउने
होइन दाइ, तपाईँ टेन्सनमा हुनुहुन्छ र मात्र आज पिएको, आज मात्र।
बरु हुन्छ हुन्छ भने भन्नुहोस्, हामी बरु त्यो देउसारालाई हामी बोकेर ल्याइदिन्छौँ।
के भनिस् अरे?
दाइ दाइ होइन, त्यसो भन्नु खोजेको होइन,
होइन दाइ,
अरे?
त्यसो भन्नु खोजेको होइन दाइ।
देउसारालाई तैँले उठाएर ल्याउने?
होइन होइन दाइ, होइन, त्यो भन्नु खोजेको होइन दाइ, त्यसो नगर्नुहोस् न दाइ।
सुन, देउसारालाई कसरी उठाएर ल्याउनु पर्छ भन्ने मसँग पनि इज्जत छ, चक्रे हुँ। देउसारालाई बिहा गरेर ल्याउनको लागि म नौमती बाजा बजाएर गुम्बामा गएर लामा पढाएर हजार बत्ती बालेर म देउसारालाई बिहे गरेर लिएर आउँछु, बुझिस्?
लु ठिक छ दाइ,
घरबाट देउसाराको बाउले मलाई के भनेको छ भन्ने कुरा मेरो छातीमा छ। बरु सक्छौ भने हेर गन्जे,
भन्नु न दाइ।
के
सक्छस् भने भाइ सहयोग गर, मलाई सहयोग गर्नुपर्छ।
के चक्रे दाइ, के बुढोलाई के हामी के साङ्गु काकालाई हामी के ल्याउँ?
तैँले साङ्गु ल्याउनु पर्दैन, बुझिस्? तँ धेर बोल्नु पर्दैन, तँ अघिदेखि बाठो हुँदैछस्।
होइन, होइन दाइ, होइन दाइ,
मैले सबै कुरा बुझेछु। मैले इज्जत साथ म लिएर आउँछु, त्यस कुरामा तिमीलाई सहयोग गर्नुपर्छ।
ठिकै छ दाइ,
बुझ्यौ होइन?
ल ल ल ल, बुझ्यौँ हामीले।
ल दाइ ल।
यो माया भन्ने कुरो नि अचम्मैको हुँदो रहेछ। त्यत्रो लाठे भुस्तिक्रे चक्रे साङ्बु काकाको कुरो सुनेपछि बाँड लागेको मृग झैँ भौतारिँदै थियो। यता गाउँमा चक्रेको मन बिस्तारै चर्किँदै थियो भने उता गाउँलेहरू सकि नसकी बिजुलीका सामान बोकेर घामतिर आउँदै थिए।
2 दिन भइसक्यो यार हिँडे पनि। बिस्तारै है, बिस्तारै, अलि ओह्रालो छ, ओह्रालो छ, अलि अप्ठ्यारो छ बाटो, बिस्तारै आऊ है।
बिजुलीको पस बोकेर ल्याउनु हुनुभयो। अब बिजुलीको पस यहाँ आइपुगेको विषयमा हामीहरू खुसियालीमा नाच्नु चेप्नु गाउनु पर्छ, नाच्नु पर्छ।
हामीले गलेको, हाम्रो गलेको सबै हरायो है।
मल्सिनु युम्से मल्सिनु युम्से लाउजुम्से सरलाई सार सरलाई सार। नाहाङमा खोमा सल्लो नाहाङमा खोमा सल्लो सरलाई सार सरलाई।
25 बाजे कता हो नि?
चक्रे
कस्तो मुखमै थुक्नु भएको?
यत्रो दुनियाँ मान्छे चाहिँ यहाँ बिजुलीको पल सामान बोक्नु गएको मान्छे किन होइन लफडा भएर बसिरहेछ?
कुरो चाहिँ के हो त?
के हो त भन्ने कुरो बुझ्नु पर्दैन। ल
थुक्नु पनि कस्तो मुखमा पो थुक्छौ।
एकातिर देउसुराको बाउको कडा व्यवहार, अर्कोतिर आफूलाई माया गर्ने बाजेले मुखैमा थुकेर हिँड्नु। चक्रेलाई यी कुराले निकै निराश बनायो। यता पावर हाउसको कुलो बनाउने काममा परेको अप्ठ्यारोको बारेमा छलफल गर्न इन्जिनियरले मानसिंहलाई भेट्न निस्किए।
मानसिंहजी, ए मानसिंहजी, ए यता झर्नुहोस् न एकैछिन, म आएको यहाँ पानीले हैरान बनाइसक्यो यार भिजाएर।
हजुर, को हो? ए
एउटा सानो कुरा गर्नुपर्ने थियो।
ए अनि अहिले भर्खरै आउँदै हुनुहुन्छ?
म भर्खर आउँदैछु कि एउटा सानो कुरा समस्या आयो कि काम गर्दा गर्दा साइडमा।
हजुर हजुर, के होला दिपेन्द्र, के भयो?
त्यो हामी जुन पर कुलोमा काम गर्दै थियौँ नि, क्यानल बनाउँदै थियौँ होइन, त्यहाँनिर चाहिँ खन्दा खन्दै ठुलो ढुङ्गा आयो।
हजुर, ए त्यो सिमल बोटमा?
हजुर, अनि त्यहाँनिर अलिक वरतिर क्यानिस्टर पाइप राख्ने ठाउँनिर होइन, अनि त्यहाँनिर चाहिँ त्यो ढुङ्गा फोर्नु पर्ने।
हजुर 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 हजुर
अब सबै मसिनो मसिनो मात्रै काम गर्ने मान्छेहरू आए, केटाकेटीहरू अलिक कम बल भएकोहरू मात्रै होइन।
हजुर, आए हजुर।
अब त्यहाँ अलिक बल भएको तागत भएको मान्छेहरू खोजिदिनु पऱ्यो
ल अब के गर्ने, अस्ति भनेकै हो होइन, कडा गरेकै हो, अलिकति अब जानु गर्नुपर्छ सबैले भन्दाखेरि खै युवाहरू जति कोही आउँदैनन्, पठाउँदैनन्।
होइन।
ठिकै छ सर, म प्रयास गर्छु नि।
हजुर हुन्छ, अब म अहिले झरेको, भोलि चाहिँ त्यसको लागि होइन तपाईँले त्यो व्यवस्था मिलाउनुहोस् होइन।
हजुर हजुर,
त्यो ठुलो ढुङ्गा फोर्नको लागि दह्रो दह्रो मान्छेहरू खोज्नुहोस् है त।
ल हुन्छ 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 सर, हुन्छ दिपेन्द्र।
ल है, म झरेँ है त। हवस् ल।
निन्द्रै लाग्दैन, हिजो इन्जिनियरले पनि काम थप्यो, त्यो टेन्सनै टेन्सन।
मानसिंह दाई, मानसिंह दाई,
को हो?
म दाई, म दाई,
को हो म भनेको?
म के, म चक्रे।
चक्रे?
अँ
किन त्यहाँदेखि भन्न,
ढोका खोल्नु दाई, ढोका खोल्नु, एकछिन तपाईँसँग गफ गर्नु छ कि दाई।
किन ढोका खोल्नु हो? ल यति राति भएपछि त्यहाँदेखि गफ गर्दा हुँदैन?
दाई ढोका खोल्नु न।
ल ल त्यो साथै बस्छ त, के हो? ओइ चक्रे के भयो? ल आएर थ्याचै बस्छ फेरि यहाँ खाटमा, के भयो भन त? ल रुनु पो थाल्यो, के हो भन?
दाई निन्दै लागेन क्या खाटमा,
ल के भयो निन्द्रा लागेन?
छटपटी भयो, त्यता कोल्टो फेरि नलागेन
ए भन्न के भयो?
दाई। अब सबै पोल बोक्न गयो, कोही के गर्न गयो, आफू चाहिँ खै जोग्ने
तँलाई जाउँ भनेकै त हो नि, त आफै मानिनस्। माथिल्ला घरका दाइ गए, तल्ला घरका दाइ गए, उता साइला काइला सबै गए।
हो नि दाई। अब 25 बाजेर मुखैमा
अँ थुक्दैन त, तँ आफै गाउँभरि हल्ला गरेर सबै गरेर उठाएर मान्छे उठाएर हिँडिस्, भनिहाल्छ नि तँलाई, सबैले थुक्छ मार्छ।
हो नि दाइ। अब दाइ मलाई एकचोटि विश्वास गर्नुहोस् दाइ।
विश्वास गरिहाल्छु नि,
दाइ म एउटा कुरा भनौँ तपाईँलाई,
भन्न।
बरु सक्नुहुन्छ भने मलाई एउटा काम दिनुहोस् दाइ।
काम तर के दिनु काम लु भन त, सबै कुरो तँलाई थाहा छँदैछ,
दाइ तपाईँले दिनुभयो भने म जे पनि गर्छु, गर्छु दाइ, गर्छु।
गर्छस् त? ठिक छ, एउटा काम छ। हिजो इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो त्यो माथि ढिस्को चाहिँ त्यहाँनिर फोरेर भित्रदेखि पाइप ल्याउनु पर्ने छ, त्यो भएकोले गर्दा त्यो काम गर्छस् त?
हजुर हजुर गर्छु दाइ, म गर्छु, म जे पनि गर्छु दाइ, गर्छु दाइ, म जे पनि गर्छु दाइ।
साँच्चै साँच्चै गर्ने? ल ठिकै छ, सबै गाउँका मान्छेहरू थाकेको छ, अलि ठिकै छ नि त, तैँले नै गर्न त त्यो काम।
हुन्छ दाइ, म बरु साथीहरूलाई पनि भनेर म गर्छु दाइ।
ठिक छ, रातिको 1 बजिसकेको छ, ल इसुत।
होइन दाइ, म घर जान्छु दाइ।
होइन नजा, इसुत इसुत, ल ल इन्द्र सुत, ल यहाँ सिरानी छ होइन, यो सिरा।
ढिलै फर्के पनि गाउँमै फर्केको राम्रो भन्छन्। चक्रेको मन पनि गजबले सही बाटोमा फर्कियो। हजुर थाहा छ, चक्रेले त आफ्ना आसेपासे केटाहरूसँगै रात दिन खटिएर पहाडको ठुलै ढिस्को फोड्यो। अनि त के चाहियो?
उसको नाम र काम चार गाममा फैलियो। सबैको सहमतिमा बाँसघरे साइलोको जेठो छोरो बसन्ते र चक्रेलाई पावर हाउस अपरेटरको तालिमलाई पठाइयो। सामान गाउँ झरिसकेकोले ठेक्का पाएको कम्पनीले पनि बिस्तारै काम सुरु गरे।
रुखमा ठोकिन्छ यहाँ,
सोझो बनाएर गाड्नुहोस् है। हजुर, अब यहाँ त 4-5वटा घरलाई यसबाट भ्याउँछ नि त।
हो, बत्तीको पोल त गजब रहेछ यो है।
एकदम होइन दिपेन सर, तल पुर्नुहोस् त।
हुन्छ हुन्छ, म पुर्दैछु।
खै त अनि झम्पल
झम्पल ठङ ठङ पार।
दिपेन सर
ल यो झम्पल
यो पोललाई अलिकति यो अडिन्न क्या यहाँ, यो अर्को चाहिँ अर्को खोल्नुपर्छ कि यो स्टेलाई?
हो, यहाँ माथि अलिकति स्टे खन्ने, स्टे लाउनको लागि होइन, यो पोल अड्याउनलाई एउटा स्टे तार यतापट्टि लानुपर्छ होइन, त्यहाँ खन्न लगाउने त्यसबाट खनेर त्यहाँ एउटा स्टे तार गाडेर यहाँ माथि पोलमा होइन बाँधेपछि यो ड्रिलबाट।
त्यसबाट सुन्नु है, म त्यहाँ उतापट्टि पनि एउटा सानो खाल्टो खन्नुपर्ने भयो होइन, यो पोल अडाउनलाई।
यो अलि यो पेच कस्नुहोस् त, यो अलि बाङ्गो देखिरहेको छ।
ए केटाहरूले त यति केटाहरूले यहाँ छुटाएको छन्।
त्यसले गर्दा त्यहाँ लिक भइरहेछ कि
पछि लस हुन्छ। यो चाहिँ अहिले ठ्याक्क फिक्स भइहाल्छ, बरु पाइप चाहिँ हालिहालौँ कि है।
बसन्त र हाम्रो चक्र भाइ, त्यो पाइप यसो दिउँ त।
हुन्छ, त्यो पेन्सिल पाइप फेरि अलि मान्छेसहित आउला फेरि पाइप
गरौँ छ है।
ए यो त फलामको गरौँ त।
मैले उयो
ल भिन्दै लिनु त हात ल है रायन सर, रायन सर पनि हात
गरौँ हुँदो रहेछ त हौ।
गरौँ फलामको नि यो त सिङ्गो फलाम छ,
मुख मिलाएर राख है अब
हल्का
अलि अलि दायाँ जानु है माथि गएर तपाईँ।
बसन्त भाइ अलि ए हुन्छ हुन्छ, बाँस गरेर साइलोको छोरा होइन त?
हुन्छ।
हजुर, उहाँले पनि चिनिसक्नु
कम्पनीको मान्छे यहाँ पनि चिनिन्न त।
सरले चिन्नुहुन्छ नि अब त।
ल यहाँदेखि अब जोड्दै लाने होइन।
हजुर
हुन्छ नि यतिको।
अनि म माथिबाट उताबाट पानी छोडेपछि घटट चल्छ यतातिर फेरि यो।
चक्र थियो नि चक्र, त्यसले त्यो पर के कुलो बनाउँदाखेरि अस्ति त्यो ठुलो ढिस्को सबै छोडेको थिएन, त्यो एक्लै खन्यो अरे।
तिमीहरूलाई थाहा छ त्यो चक्र त सुध्रे गरे क्या, नत्र त्यसले त्यसको लभ छ नि त्यो
देउसरासँग।
देउसरासँग हो, त्यो देउसरा छ नि
त्यसको बाउले दिन्न
त्यही हो, तँलाई थाहा रहेछ।
केटाले छोरी पनि पाउनु पर्यो नि।
अब त्यस्तै लभ गर्ने भए त होइन, लभ गर्ने भए त दुई चारजनाले लभ गर्यो भने हाम्रो गाउँमा त नि पुरै रोड त आउने भयो त नि। के कुरा?
ओइ घने,
के हो? ओइ घने भनेर
पुरा त्यो बिजुलीको लागि रोक्यो अरे जग्गा हो।
के उरो ऊ भनेको के हो?
त्यहाँ पुरा गफ चाहिँ हानेर बस्छ, तर तेरो बाबुले त्यो उसको लागि जग्गा दिएको छैन अरे के?
जग्गा दिएको छैन, मैले दिएकै छु त।
अनि त लोभीको भाँडोको छोरो तँ पनि त्यस्तै छस् क्या।
तेरो बाउ लोभी लोभी हो त्यो चाहिँ।
मैले मात्रै भनेको होइन, यत्रो साथीहरूले भनिरहेको छ।
चुलाक मारेर जहिले मलाई न्यु खोज्छ।
ओइ ओइ,
म तेरो क्लासमा बस्दिनँ, हिँड्छु मुला साग, जहिले मसँग झगडा गर्ने।
तँ जाँदा मेरो के ज्ञान जाँदैन, जान चल।
पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन गृहीता प्राणमुनिना मध्ये महाभारते अद्वैतामृतवर्षिणी भगवती मुक्तासाध्यायिनी।
पढेर मात्रै बस्नुहुन्छ, छोरो हराएर गर्ने कहाँ गयो, खोज्नु जानु परेन नि।
होइन के भन्छ, गने कहाँ गयो अरे?
कहाँ हराएर 9 बजिसक्यो, खाना खाने बेला भइसक्यो, अहिलेसम्म आएको छैन।
अनि यो रातिसम्म किन आएन, कहाँ गएछ यो धन्धुकारी?
अब खोज्न जानु पर्यो नि त।
यसले पनि बडा ठुलो दुःख दियो।
अब छोरो हराएर यस्तो छ, यहाँ छ ल खोज्नु जाने।
खै लाइट कहाँ छ? लाइट खोज खोज ल त, ल ल ल ल छिटो छिटो हुन्छ त्यसो भने।
ल अब तपाईँ यता जानु, म उता जान्छु।
ल अब आफ्नो आफ्नो ठाउँ जानु पर्यो, दुईपट्टि नगरिकन त एकजनाले कता के गर्नु र?
गने कहाँ गयो होला नि? गने, ए गने, गने, कहाँ गयो होला नि बाबु? गने।
बाउको बेहोरा देखेर लाउन लाजै भचनक मुख देखाउन रुन्छु आमा मनै फाटेर दुख्छ मुटु गएर बेपत्ता रुन्छु आमा मनै फाटेर। नसोधेर आफैले आँटेर जाम्की टाढै डाँडै काटेर। नसोधेर आफैले आँटेर जाम्की टाढै डाँडै काटेर।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथामिठो सारङ्गीको बिजुलीको कथा अङ्क 5। यस अङ्कका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, राजु याकपान्देन, विनोद गुरुङ, भीमा दाहाल, टीका शेर्पा, दिलीप बराल, इन्द्र गुरुङ, भरतमणि पौडेल, माला पालुङवा, कमला तिमल्सिना, बालकुमारी न्यौपाने, चन्द्र माङमु, पासाङडोमा शेर्पा, तीर्थराज निरौला, दावा शेर्पा, विमला खतिवडा, आसामे कान्छा सुब्बा, कृष्णमाइला तामाङ, बिर्खबहादुर गुरुङ, प्रवीण शर्मा, खड्ग सुवेदी, वाङ्गे शेर्पा, तेजबहादुर सुनार, सूर्यकुमार गुरुङ, मिङमा तेम्बा शेर्पा, सुमन पौडेल, सन्तान मादेन, रमन पालुङवा, सञ्जीव मादेन, सन्तोष पालुङवा, विकास तुम्बा हाम्फे, तिलप्रसाद पालुङवा, सञ्जना पालुङवा, सलिना पालुङवा, हिलिहाङमा पालुङवा, गुगुहाङ पालुङवा र शान्ति पालुङवा। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो भवसागर घिमिरे, साथमा हुनुहुन्थ्यो आन्विका गिरी र रविन्द्र सिंह बानिया। साथै उत्पादन सहयोगी सृष्टिराज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरिष विक्रम थापा, नाटकका सहसम्पादक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने र सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो नाटक बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथामिठो सारङ्गीको भर्खरै प्रसारण गरिएको अङ्कबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीमा प्रसारण गर्नेछौं। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारङ्गीको भलाकुसारी, BBC media action, Sanepa, Lalitpur, post box number 8975, EPC 2554। त्यस्तै इमेल ठेगाना हो letters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनुका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिबा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिबा। कार्यक्रम सारङ्गीको भलाकुसारीमा तपाईको समुदायका समस्या, संघर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईलाई चित्त बुझेका र नबुझेका कुरा
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारङ्गीको भलाकुसारी।